प्रदेश विशेषमा आज हामीसँग हुनेछन् तराईका जिल्लामा छठको तयारी सुरु, जलाशयको सजावट तीव्र, माटोका सामग्री बनाउने चटारो। पूर्वी पहाडका युवा देउसी भैलो संस्कृतिको जगेर्नामा पाल्पामा विद्यालयलाई जग्गा किन्न देउसी खेलिँदै। मधेशमा विद्युत् प्रसारण लाइनका लागि 50 अर्बभन्दा बढी लगानी, आयोजनाहरुको काम भने सुस्त। र जाजरकोट भूकम्पमा करिब 2000 पशुपंक्षी मरेको तथ्यांक सार्वजनिक, क्षतिपूर्ति दिन किसानको माग। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक रूपन्देहीमा अत्याधुनिक फार्मबाट दैनिक 10 टन च्याउ उत्पादन भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। नेपालीको दोस्रो मुख्य चाड तिहारको मुख्य दिन बुधबार भाइटिका लगाइएको छ। भाइटिका पर्वका अवसरमा देशभरका दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन भाइटिका मनाइन्छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने प्रचलन रहेको छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। म्याग्दीको बेनीस्थित बालगृहमा आश्रित 9 जना बालबालिकाले सामूहिक रूपमा भाइटिका लगाई तिहार मनाएका छन्। बालगृहमा आश्रित बालबालिकाले एक आपसमा टीका र माला लगाई भाइटिका मनाएका हुन्। बालगृहमा रहेका 5 जना दिदीबहिनीले 4 जना दाजुभाइलाई पालैसँग सप्तरङ्गी टीका र माला लगाइदिएका छन्। टीकापछि दाजुभाइले दिदीबहिनीलाई दक्षिणा प्रदान गरे। दिदीबहिनीले सेलरोटी, ओखर सगुनका रूपमा उनीहरूलाई प्रदान गरेका थिए। कपिलवस्तुका गाउँघर र सहर बजारमा तिहारका बेला भगवान लक्ष्मीको झाँकी प्रदर्शन गरिएको छ। झाँकीले गाउँघर, चोक, सहर बजार झकी झकाउ बनेसँगै तिहारको रौनक पनि बढाएको छ। लक्ष्मी पूजा गर्नेको चहलपहलसँगै तिहार उल्लासमय बनेको छ। बिहान, साँझ र विशेष गरी रातिका बेला पूजा गर्नेको घुइँचो हुने गरेको छ। झिलिमिली बत्तीसँगै माइक बजाएर भजन, कीर्तन र धार्मिक गीत बजाउँदा तिहारको रौनक थप चुलिएको छ। सदरमुकाम तौलिहवा, बरहुइया, लबनी, महाराजगञ्ज, बहादुरगञ्ज, चन्द्रौटा र कृष्णनगरमा 100 भन्दा बढी झाँकी निकालिएका छन्। विद्यालयको जग्गा खरिदका लागि पाल्पाको तिनाउ गाउँपालिका दोभानस्थित थानीडाँडा माविले देउसी भैलो खेलेको छ। वर्षायामको पहिरोले विद्यालय अन्यत्र सार्नुपर्ने अवस्था आएपछि विद्यालयले जग्गा खरिद गर्ने उद्देश्यका साथ देउसी भैलोको आयोजना गरेको हो। देउसी भैलो खेलेर 1,50,000 नगद सङ्कलन भएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। तिनाउको दोभान क्षेत्रका जुम्सा, गणेशटोल, नयाँ बजार, ज्याङला, बगाहा, खुर्साने लगायतका गाउँहरूमा पुगेर देउसी भैलो खेलिएको छ। प्रहरीले चलाएको गोली लागेर महोत्तरीमा 2 जना घाइते भएका छन्। रौतहटबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय महोत्तरी ल्याउने क्रममा गाडीबाट हाम फालेर भाग्न खोजेका 2 जनामाथि प्रहरीले गोली चलाएको थियो। सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 2 बस्ने 32 वर्षीय शक्ति पासवान र 33 वर्षीय अजय पासवान प्रहरीको गोली लागेर गम्भीर घाइते भएका हुन्। महोत्तरीसहित मधेस प्रदेशका विभिन्न जिल्लामा चोरी डकैतीको घटनामा संलग्नलाई गोप्य सूचनाका आधारमा महोत्तरी प्रहरीले पक्राउ गरेको हो। हामीसँग बाँकी नै छन्। रूपन्देहीमा अत्याधुनिक फार्मबाट दैनिक 10 टन च्याउ उत्पादन, आयातित च्याउसँग प्रतिस्पर्धा गर्न कठिन। र मधेसमा विद्युत् प्रसारण लाइनका लागि 50 अर्बभन्दा बढी लगानी, आयोजनाहरुको काम भने सुस्त।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। तराईका जिल्लाहरूमा छठ पर्वको तयारी सुरु भएको छ। छठ पर्वका लागि चाहिने सामान जोहो गर्दै स्थानीय छठको तयारीमा जुटेका हुन्। छठ पर्वका लागि जलाशय तथा घाटहरूमा सरसफाई तथा सजावटको काम सुरु भइसकेको छ।
तलाउ तथा पोखरीहरूलाई सजाएर जकी जकाउ बनाउने गरिन्छ। विगतका वर्ष झैँ यस वर्ष पनि छठलाई भव्य बनाउन पोखरी र जलाशयको सरसफाई लगायतका काममा स्थानीय जुटेका हुन्। मध्य प्रदेशको राजधानी जनकपुरसहित सबै जिल्लाका स्थानीय हाट बजारमा बाँसबाट बनेका सामान र छठ पर्वमा प्रयोग हुने अन्य सामानको खरिद बिक्री दमादम भइरहेको छ। तराई मधेसमा छठ पर्वलाई सबैभन्दा ठूलो पर्वको रूपमा मनाउने गरिएको छ। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन शुक्रबार व्रतालु नुहाएर चोखो हुन्छन् र छठको व्रत बस्ने संकल्प गर्छन्। यसलाई नहा खाय भनिन्छ। दोस्रो दिन शनिबार उपवास बसी साँझ चन्द्रमालाई साक्षी राखेर सूर्यदेवलाई आह्वान गरिन्छ। त्यसलाई खरना मनाउने भनिन्छ। तेस्रो दिन आइतबार पर्वमा प्रयोग हुने विभिन्न किसिमका परिकारहरू घरमै बनाएर साँझ पवित्र जलाशयमा गएर पूजाआजा गर्दै अस्ताउँदो सूर्यको अर्घ दिने प्रचलन छ। यसलाई सन्झ्या घाट भनिन्छ। महत्त्वपूर्ण र अन्तिम दिन सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ समापन हुन्छ। छठ पर्व हेर्न देशका विभिन्न स्थानका साथै तेस्रो मुलुकका पर्यटकहरू जनकपुर धाम जाने गरेका छन्। लोक आस्थाको पर्व छठका लागि माटोको दियो, हाथी, ढकना, सर्वा लगायतका सामग्री बनाउन बाराको कुम्हाल जातिलाई चटारो छ। पुरानो पुस्ताका कुम्हालहरूले जातिगत पेसा जोगाउन अपनाएको परम्परागत शैलीमा अहिलेका युवाहरूले आधुनिकता थपेका छन्। उनीहरूले प्रविधिको प्रयोग गरी बजारीकरण र उत्पादनमा सहयोग पुर्याएका छन्।
विगत 35 वर्षदेखि माटोको सामग्री बनाउँदै आएका बारा कलैया उपमहानगरपालिका 6 पर्सा टोलका सीताराम पण्डितलाई अहिले माटोको सामग्री बनाउन भ्याइ न भ्याइ छ। नजिकिँदै गरेको छठ पर्वलाई लक्षित गरेर बनाइने माटोका सामग्रीको माग बढेपछि अहिले उनलाई चटारो थपिएको हो। सुरुमा परम्परागत रूपले काठको चक्कालाई हातले घुमाएर माटोको सामग्रीको विभिन्न आकार दिने पण्डित अहिले आधुनिक मेसिनबाट माटोको सामग्री उत्पादन गरिरहेका छन्।
पहिला त्यो काठको चक्कामा बनाइरहेको थियो, अब सिमेन्टीको आयो, अबदेखि त्यो इलेक्ट्रिकवाला मोटरमा बनाइरहेको छु।
त्यस्तै 8 वर्ष विदेशमा बसेर फर्किएका बारा कलैया उपमहानगरपालिका 6 पर्सा टोलका उमेश प्रजापति यस पेसामा लागेको धेरै भएको छैन। विदेशमा बसेर दुःख गर्दा पनि पैसा नभएपछि यहीँ आएर अहिले यो पेसालाई उनले व्यावसायिक रूप दिएका छन्। प्रविधिको विकाससँगै उनी आधुनिक मेसिनको प्रयोग गरी घरमै ठूलो मात्रामा माटोका सामग्री बनाएर देशका विभिन्न सहरहरूमा बिक्री गर्ने गरेका छन्।
मलेसियामा 8 वर्ष जति बस्यो। 8 वर्ष बसेर त्यति कमाइनी पनि भएन। अनि उताबाट फेरि घर फर्किँदा अब आएपछि 5-6 महिना यताउति घुम्यो, काम खोज्यो, केही काम रोजगार नपाएर अनि फेरि यो काम गर्न थाल्यो।
परम्परागत पेसाको रूपमा मानिएको यस पेसामा अहिलेको नयाँ पुस्ता टिकाउन कुम्हाल जातिलाई हम्मे हम्मे पर्थ्यो, तर प्रविधिको प्रयोगसँगै यस पेसामा नयाँ पुस्ताको पनि आकर्षणले अहिले यो पेसा व्यावसायिक रूपमा अगाडि बढाउन सहज भएको छ। पहिला स्थानीय बजारसम्म मात्र पहुँच हुने यस्ता माटोका सामग्रीको पछिल्लो समयमा युवा पुस्ताले ब्रान्डिङ गरेपछि अहिले यहाँका उत्पादन देशको विभिन्न ठूला सहरहरूमा पुग्ने गरेको छ।
गाडीको सुविधाले गर्दा बाहिर माल जानले गर्दा त्यो अलि बढी बिक्री भइराखेको छ। त्यो पहिला त लट्ठीले नचाउँथ्यौँ, अहिले मोटरको सुविधा हुनका कारणले अलि बढी माल निक्लिरहेछ र बिकिरहेछ।
परम्परागत रूपमा कुम्हाल जातिले बनाउने माटोको दियो, हाथी, ढकना, सर्वा, कल्सा लगायतका सामग्री खास गरी छठ लगायत अन्य शुभ कार्यमा आवश्यक पर्दछ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
दौरा सुरुवाल र ढाका टोपीमा सजिएका पुरुष अनि गुन्यु चोली र चौबन्दी लगाएर लाछा धागोले कपाल बाँधेका महिला पाँचथरमा जातीय पहिचान झल्किने वेशभूषामा सजिएर याबुरङ, डम्फु र ढोल बाजागाजाका साथमा उनीहरू देउसी खेलिरहेका छन्। सांस्कृतिक पर्व तिहारमा समेत पश्चिमा सङ्गीत र नृत्यले नेपाली संस्कृतिमा अतिक्रमण बढाएको भन्दै युवा पुस्ताले देउसी मार्फत सांस्कृतिक जगेर्नाको अभियान थालेका छन्।
लिम्बू जातिले तिहारलाई वलिहाङ तङनाम नाम दिएर भट्याउँदै नामलिङ्गेक लारिङ्गेक खेल्ने गर्छन्। यो वर्ष जिल्लाका प्राय स्थानीय तहमा किराँत याक्थुङ चुम्लुङको ब्यानरमा देउसी खेलिरहेका युवा पुस्ता संस्कृति जगेर्नाका लागि जुर्मुराएको बताउँछन्।
पश्चिमा संस्कृतिहरूले हाम्रो संस्कृतिहरू दिनदिनै चाहिँ आक्रमण गरिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो मौलिक संस्कृतिलाई पनि जगेर्ना गर्नको निम्ति अब हाम्रो यो च्यारुङ नाच, धान नाच जस्ताहरू हाम्रो विभिन्न लोक संस्कृतिहरू लोप हुन नदिनको निम्ति पनि हामीले यो बल्याङ तङ्नामलाई चाहिँ उपयोग गरिरहेका छौँ।
राई समुदायका सदस्य पनि जातीय वेशभूषामा सजिएर ढोल बजाउँदै चण्डी नाचेर देउसी खेलिरहेका छन्। मौलिक भाकामा भट्याउने र देउसिरे भन्नेहरू लक्ष्मी पूजाका दिनदेखि यसरी निरन्तर जुटिरहेका हुन्। नेपाली मौलिक सांस्कृतिक पर्व तिहारको मौलिकता जोगाउन युवादेखि ज्येष्ठ नागरिकसम्म एकैसाथ लागेका हुन्।
धान नाचहरू भयो होइन, अनि पालामहरू, विभिन्न धेरै संस्कारहरू हराउँदै गएको छ। त्यस कारणले गर्दा यो चाहिँ हामीमा मात्रै सीमित छैन, नेपालको हरेक जात जातिहरूको हरेक कम्युनिटीको त्यस्तै नै त्यही हाल छ। पुराना उनीहरूको कल्चरहरू हराउँदै गएका छन्। त्यस कारणले गर्दा यो तिहारमा चाहिँ यही हो देखाउने, प्रदर्शन गर्ने, झकझकाउने।
त्यसो त मगर समुदायमा आकर्षक पहिरन लगाएर कौडा र हुर्रा नाच्दै देउसी खेल्ने चलन छ।
मगर जातिलाई चिनाउने एउटा पहिचानको रूपमा, एउटा सांस्कृतिक पहिचानको हिसाबले पनि हामीले अब पछि आउने पुस्तालाई हाम्रो जुन वेशभूषा, हाम्रो भाषा, संस्कृति, लवजलाई चाहिँ साथै जीवित राख्नको निमित्त पनि यसले भूमिका खेल्छ जस्तो लाग्छ।
पाँचथरमा यसरी मौलिक पहिरनमा देउसी भैलो नखेलेको धेरै भइसकेको थियो, तर अहिले युवा पुस्तामा आएको जागरणले मनोरञ्जन प्रदान गर्न सहयोग पुगेको स्थानीय बताउँछन्।
वेशभूषाहरू लगाएर आफ्नै भाषामा भट्याउने, आफ्नै भाषामा चाहिँ खेल्ने हामीले अभियान चलाइरहेको छ, जसले गर्दाखेरि चाहिँ कोलोनाइज भएको हाम्रो संस्कृतिहरू डिकोलोनाइज भइरहेको छ। युवा युवतीहरूले पनि चाहिँ आकर्षणको रूपमा चाहिँ आकर्षणको केन्द्र पनि बनेको छ।
सबै जात जातिको हेरेँ मैले, रमाइलो लाग्यो, ठिकै छ।
तिहारको जस्तो मौलिकता नेपालमा मनाइने हरेक चाडपर्वमा छ, तर पछिल्लो समय ज्येष्ठ सदस्यहरूले आफूसँग भएको ज्ञान र सिप नयाँ पिँढीलाई हस्तान्तरण नगर्ने र युवा पुस्तामा विदेशी नै लहर बढिरहेका बेला पाँचथरमा देखिएको जागरणले संस्कृति संरक्षणमा सहयोग पुगेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। देशभित्र उत्पादित विद्युतको आन्तरिक रूपमै खपत बढाउनका लागि मधेस प्रदेशमा अघि बढेका विभिन्न प्रसारण लाइनको काम निकै सुस्त छ। देशभरको कुल खपतको 21% बिजुली मात्र प्रयोग हुने मधेसमा करिब 4000 मेगावाट विद्युत खपत गर्न सक्ने गरी विभिन्न प्रसारण लाइनको काम अघि बढेका छन्। मधेसमा सुरु गरिएका आयोजनाहरूको लागत 50 अर्बभन्दा बढी छ, तर आयोजनाहरूको कामले गति लिन सकेको छैन।
धनुषाको सीमावर्ती क्षेत्रका ग्राहकलाई गुणस्तरीय र भरपर्दो विद्युत सेवा दिने उद्देश्यका साथ मध्य प्रदेशको राजधानी जनकपुरधामको लोहनामा 33 केभी सब स्टेशन निर्माणको काम सुरु भएको झण्डै 30 महिना हुन लागेको छ। 40 करोड भन्दा बढीको लागतमा थालिएको सब स्टेशन लगायतको निर्माण कार्य अहिलेसम्म 15% पनि भएको छैन।
ठेकदारले ठेक्का लिएको रहेछ होइन, कुनै कामको लागि। त्यो विषयमा के छ भने वास्तविक त्यो लेखिदिनु पर्ने होइन, कम्पनीको नाम लेखिदिनु पर्यो, कार्यको काम कार्य के छ त्यो लेखिदिनु पर्यो, कति सालमा सुरु भएर कति सालसम्म खतम हुने हो त्यो लेखिदिनु पर्यो। किनभने त्यो लेखेपछि मान्छेले जानकारी पाउँछ एउटा, त्यो नभएको रहेछ वास्तवमा।
ग्रामीण विद्युतीकरण तथा वितरण प्रणाली सुदृढीकरण आयोजनाले थालेको लोहना जस्तै धनुषाको नगराइन, महेन्द्रनगर र वीरेन्द्र बजारमा निर्माणाधीन सब स्टेशनको काम पनि कछुवाको गतिमा छ। सहर र औद्योगिक क्षेत्र विस्तारको प्रचुर सम्भावना रहेका कारण 4 अर्ब 70 करोड भन्दा बढीको लागतमा महोत्तरीको बर्दिवास र मनरा सिस्वा, सप्तरीको बिसनपुर, सिराहाको सनैठा, रौतहटको मानपुर र पर्साको बहुवरी पिराडीमा पनि 33 केभी सब स्टेशन लगायत 510 थान ट्रान्सफर्मर जडानको काम भइरहेको छ। यसैगरी 11 केभीएका 940 र 400 भोल्टका 1020 सर्किट किलोमिटर निर्माण कार्य पनि भइरहेको छ। भारत उत्तर प्रदेशको नोएडाका टाटा प्रोजेक्ट्स लिमिटेडले 30 महिनाभित्र निर्माण कार्य पूरा गर्ने शर्तमा ग्रामीण विद्युतीकरण आयोजनासँग सन् 2021 7 मार्चमा सम्झौता गरेको थियो। सम्झौता अवधि सकिन अब 2 महिना मात्र बाँकी रहे पनि 30% पनि काम भएको छैन।
सब स्टेसनको सबै इक्विपमेन्ट र बिल्डिङ 6 महिनामा हुने कुनै कन्ट्र्याक्टरले चाह्यो भने गर्न सक्छ। तर मेन समस्या भनेको 33 केभी लाइन जुन तान्नुपर्ने हो त्यो चाहिँ अब पब्लिकले कतिको विरोध गर्छ र कतिको समस्या आउँछ त्यसमा डिपेन्ड गर्छ। तर सब स्टेसन निर्माणमा कुनै समस्या हुँदैन।
नेपाल विद्युत प्राधिकरण मध्य प्रदेश कार्यालयले पनि ठेक्का लगाएको सर्लाहीको हरिपूर्वा बाहेक 3वटा सब स्टेसनको निर्माण कार्य पनि निकै सुस्त छ। मधेसमा 5 वर्षभित्र ग्राहकको संख्या 100% वृद्धि भएपछि गुणस्तरीय विद्युत आपूर्तिका लागि हरेक जिल्लामा एक एकवटा 132 केभी प्रसारण लाइन बनाउने तयारी छ। यस अन्तर्गत मौतरीको लोहारपट्टीमा 85 करोडको लागतमा निर्माणाधीन सब स्टेसनको काम पनि सुस्त छ। ज्याक्सन र गोर्खा जेभी निर्माण कम्पनीले दुई पटक थप म्याद पाइसके पनि अहिलेसम्म 65% मात्र काम पूरा गरेको छ।
सब स्टेसनमा, ट्रान्समिसन लाइनमा सबै ठाउँमा प्यारलेली काम भइरहेछ। हामी आशावादी छौँ यो जनवरीसम्ममा यो आयोजनाको निर्माण काम सम्पन्न हुन्छ जस्तो लाग्छ हामीलाई।
मधेसमा नेपाल विद्युत प्राधिकरणका 9,44,832 ग्राहक उपभोक्ता छन्। त्यस्तै 14,816 औद्योगिक, 4,357 व्यापारिक र अन्य 95,664 सहित 10,59,600 भन्दा बढी ग्राहक छन्। कुल उत्पादनको 21% बिजुली मध्य प्रदेशमा खपत हुँदै आए पनि प्राधिकरणले गुणस्तरीय सेवा दिन भने सकेको छैन। योजनाहरूको काम पूरा भएमा ग्राहकहरूले गुणस्तरीय बिजुली त पाउँछ नै, प्राधिकरणलाई समेत फाइदा हुनेछ। त्यसैले अधुरा कामहरू पूरा गराउन जोड दिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी विकास आर्य र क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, बर्दिवास, मौतरी।
जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पले धेरै घरपालुवा पशुपन्छी मरेकाले किसानले ठूलो आर्थिक क्षति सहनु परेको पशुपन्छी विज्ञ तथा चिकित्सकहरूले बताएका छन्। प्रभावित क्षेत्रमा तत्काल पशु चिकित्सकहरूको टोली पठाएर अवस्था अध्ययन गर्नुपर्ने उनीहरूको भनाइ छ। पशु घाइते हुँदा र मर्दा पहाडी जिल्लाका किसानले आय आर्जनको स्रोत गुमाउनु परेको हुँदा तिनको उपचार गर्न सके किसानलाई केही राहत पुग्ने उनीहरू बताउँछन्।
गोठहरू भत्किएर चाहिँ त्यो दबिएको हुन्छ, चोटपटक लागेको हुन्छ, त्यस्ता पशुहरूलाई तुरुन्तै चाहिँ त्यो उपचार गरेर चाहिँ उपचार गर्न व्यवस्था गर्नुपर्छ।
जाजरकोट भूकम्पमा परी अहिलेसम्म जाजरकोट र रुकुम पश्चिममा करिब 2000 पशुपन्छी मरेको र त्यति नै संख्यामा घाइते भएको अनुमान गरिएको छ। नवीनतम प्रविधिको प्रयोग गरेर रूपन्देहीमा च्याउ फारम सञ्चालन गरिएको छ। करिब 1 अर्बको लगानीमा खुलेको च्याउ फार्मको दैनिक 10 टन उत्पादन क्षमता समेत छ। आयातित च्याउ प्रतिस्थापन गर्ने उद्देश्यका साथ खोलिएको फार्मलाई विदेशी उत्पादनसँग मूल्यमा प्रतिस्पर्धा गर्न भने चुनौती देखिएको छ।
42वटा कक्षमा वातानुकूलित प्रणाली जडान गरेर अस्ट्रिच नेपाल प्रालीले रूपन्देहीमा च्याउ फार्म सञ्चालन गरेको हो। उत्पादन गरेको च्याउ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिक्री भइरहेको छ। उत्पादित च्याउमध्ये 60% काठमाडौँमा खपत हुन्छ। 10 टन क्षमता भए पनि दैनिक करिब 6 टन मात्रै च्याउ उत्पादन भइरहेको छ। आयातित च्याउको भन्दा 42% बढी लागत परेपछि नेपालको उत्पादनले प्रतिस्पर्धा गर्न समस्या देखिएको छ।
42% फरक छ इन्डियाको र हाम्रो उत्पादन लागतको तुलना गऱ्यो भने। फ्याक्ट्री दुई तिनवटा फ्याक्ट्री, अनि 42%मा हामी प्ले कहाँ गर्ने त? हामी त मौका कुर्नुपर्ने भयो के? इन्डियाको नआउँदाखेरि भाउ आउने, इन्डियाको आउँदाखेरि नआउने, कसरी कम्पिटिसन गरेर कहाँ फुल फ्लेजमा हामी उत्पादन गर्न सक्छौँ, बढाउन सक्छौँ?
फुल्ली अटोमेटिक हाइटेक प्रविधिबाट च्याउ उत्पादन गरिरहेका छौँ। यसलाई कोल्ड स्टोर मेथडबाटै हामीले एउटा निश्चित तापक्रम, जुन तापक्रम च्याउ उत्पादनका लागि आवश्यक पर्ने हो, त्यो खालको तापक्रम कृत्रिम रूपमा नै तयार गरेर हामीले च्याउ उत्पादन गरिरहेछौँ।
भारतबाट दैनिक करिब 15 टन च्याउ आयात हुने भन्सार विभागको तथ्याङ्क छ। आयातित च्याउ प्रतिस्थापन गर्ने लक्ष्य फार्मको भए पनि भारतबाट कच्चा पदार्थ ल्याएर उतैको बजारसँग प्रतिस्पर्धा गर्न कठिनाई भएपछि उत्पादन कम गर्न बाध्य छ। भारतबाट आउने च्याउको प्लान क्वारेन्टाइनले आँखाले हेरेको भरमा निरोगिता प्रमाणपत्र जारी गर्ने गरेको छ। एन्टी डम्पिङ र काउन्टर वेलिङ कानुन कार्यान्वयनमा नल्याउँदा भारतबाट कम गुणस्तरका च्याउ भित्रिरहेको छ। स्वाद र गुणस्तर राम्रो भएकाले शुल्क बढी हालेरै भए पनि उपभोक्ताले नेपालकै च्याउ खरिद गरिरहेका छन्।
नेपालमा भनौँ आफ्नै अगाडि बनेको कम्पनीमा बनेको गएर देखेको कुरो भएर पो यहाँ आउने जानेले लिने गरिन्छ।
नेपालमा भन्दा भारतका किसानले पूर्वाधार निर्माण, विद्युत र कृषि ऋणमा विशेष अनुदान पाएका छन्। कच्चा पदार्थको सहज पहुँच, ढुवानी खर्च कम र निर्यात गरे बापत पाउने सहुलियतले भारतबाट कम लागतको च्याउ नेपाल आइरहेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा नगरपालिका, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.